नमस्कार, जोजोलप्पा। म करुणा श्रेष्ठ, मिसेस नेपाल वर्ल्डको प्रतियोगी नम्बर 28। म पेसाले एक सौन्दर्यकर्मी हुँ। मलाई सादा जीवन, उच्च विचार भएको मानिस मनपर्छ। अहिले म मिसेस नेपाल वर्ल्डमा पब्लिक चोइसको लागि हजुरहरूलाई भोटिङको अपिल गर्न आएकी छु। विदेशमा रहनुहुने मेरा दाजुभाइ दिदीबहिनी इष्टमित्रहरूले कसरी भोट गर्ने भनेर सोचिराख्नु भएको छ होला हो। त्यसको लागि हजुरहरूले मास्टर कार्ड, भिसा कार्डबाट भोटिङ मजाले गर्न सक्नुहुन्छ। त्यो क्युआरमा गएर हजुरहरूले जसरी हामीले क्युआरमा चाहिँ हामीले पेमेन्ट गर्छौँ, पैसा तिर्छौँ, त्यसै नै खल्तीको क्युआरमा गर्नुभयो भने खल्ती एप्स खुल्छ। अनि त्यहाँ चाहिँ मिसेस नेपाल वर्ल्ड हेर्नुहोस्। त्यहाँ गएर हजुरहरूको छोरी बहिनी साथी म करुणा श्रेष्ठ प्रतियोगी नम्बर 28 हेर्नुहोस् अनि त्यसमा क्लिक गर्नुहोस् अनि भोटिङ सेसनमा जानुहोस् र कति भोट दिन चाहनुहुन्छ। विदेशमा भएका दाजुभाइ दिदीबहिनी त मिनिमम पनि 1000 त पक्कै दिनुहुन्छ होइन। अब हजुरहरूले त्यति पनि भन्दिनँ, एकदम मन जितेर खाएको साथीभाइ दिदीबहिनीहरूसँग चाहिँ अपेक्षा गर्दछु। अदरवाइज हजुरहरूले 100वटा, 10वटा, 20वटा, एउटा स्वेच्छाले जति पनि दिन सक्नुहुन्छ। हजुरहरूको एउटा भोटले म पब्लिक चोइसमा विजय भएँ भने म मिसेस नेपाल वर्ल्डको फाइनल राउन्डमा पुग्न सक्छु। हजुरहरूलाई थाहा छ, हजुरहरूको भोटले कैयौँ दिदीबहिनीहरूको भविष्य सुनौलो हुन सक्छ, उहाँहरूलाई सहयोग मिल्न सक्छ र मलाई समाजसेवा गर्न पनि अति नै मन लाग्छ मनैदेखि। तर त्यसको लागि एउटा छुट्टै पहिचान हुन जरुरी छ। तर मलाई बिना पहिचानको समाजसेवा गरेको मैले कुनै अर्थ लाग्छ जस्तो लागेन। एउटा पहिचान भएर समाजसेवा गर्नुको छुट्टै आनन्द, छुट्टै मजा हुन्छ जस्तो लाग्यो। र म मिसेस नेपाल वर्ल्डमा तपाईँहरूको मायाले म विजेता हुन सकेँ भने अवश्य महिला दिदीबहिनीहरूको लागि एकदम सिपमूलक तालिमहरू दिनेछु। ममा भएको जो क्षमता छ हजुरहरूसम्म समक्ष बाँड्नेछु। गाउँ गाउँमा आएर सहर, गाउँ सहर जहाँ भन्नुहुन्छ हजुरहरू, म एउटा ब्युटी उद्यमी पनि भएको नाताले ब्युटी कोर्सहरू पनि लिन सक्नुहुन्छ। त्यसका लागि हजुरहरूलाई के कस्तो मबाट सेवा सुविधा लिन चाहनुहुन्छ त्यो पनि दिन सक्छु। जस्तो होटल लाइनमा, कुकिङ लाइनमा हजुरहरूले खानाहरू बनाउन इच्छुक हुनुहुन्छ, सिक्न चाहनुहुन्छ भने त्यसको लागि पनि इन्डियन खाना, चाइनिज खाना, अलिअलि वेस्टर्न खानाहरू पनि म सिकाउन सक्छु हजुरहरूलाई। जहाँसम्म लाग्छ हजुरहरूले मबाट ब्युटी कोर्स लिनुभयो भने पनि त्यो त अति नै राम्रो। त्यो त सम्झिनुहोस्, ब्युटी भनेको यस्तो क्षेत्र हो कि हजुरको घर दैलोमै आइपुग्छ के लक्ष्मी। त्यसको लागि हजुरले हजुरको श्रीमानलाई श्रीमानज्यू पैसा दिनुहोस् भनेर हजुर हजुर गर्नै पर्दैन जस्तो लाग्छ। र अहिले त तपाईँहरूले घरमा मोमो बनाएर, चाउमिन बनाएर, आलु परौठा बनाएर, पुरी बनाएर, रोटी बनाएर, मिठो मिठो खानाको परिकारहरू बनाएर, बिरयानीहरू बनाएर, chicken chilli, chicken pakora, veg pakora, mix pakora, यी इत्यादि चिजहरू पनि मैले हजुरहरूलाई सिकाउन सक्छु, ताकि भोलि गएर हजुरहरूले सानो रेस्टुरेन्टहरू पनि खोलेर आफ्नो जीविका चलाउन सक्नुहुन्छ र म जस्तै आत्मनिर्भर बन्न सक्नुहुन्छ भन्ने मलाई विश्वास लाग्छ। हामी छोरी मान्छेहरूले चाह्यौँ भनेदेखि, हामीले चाह्यौँ भने जे पनि गर्न सक्छौँ। सबभन्दा विश्वास हो, आत्मनिर्भर हुनुपर्छ, निडर हुनुपर्छ, असल हुनुपर्छ, सादा जीवन उच्च विचारको हुनुभयो भने जस्तो सुकै चुनौतीहरूलाई हामीले पार गरेर हामी सक्षम हुन सक्छौँ। हामी नारी पनि त्यति कमजोर छैनौँ जस्तो लाग्छ। यो मेरो अनुभव भयो हजुर। म प्रतियोगी नम्बर 28 करुणा श्रेष्ठ। मेरो जन्म खोटाङ, म हुर्के झापा अनि मेरो कर्मथलो हङकङ र मेरो प्यारो मान्छेको घर चाहिँ भैरवा लुम्बिनीबाट। र अहिले हाल चाहिँ म काठमाडौँमा बस्छु। म नेपालको छोरी, हजुरहरूको साथी, हजुरहरूको बहिनी। मलाई आशा छ हजुरहरू सम्पूर्णले मलाई न्यानो माया साथ गर्नुहुन्छ भन्ने पूर्ण आशा लिएको छु। धन्यवाद।